Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच फेरि विवाद भएको छ। मंगलबार बालुवाटारमा पूर्व एमालेका शीर्ष नेताहरूको अनौपचारिक बैठक बसेको थियो। बैठकको एजेन्डा थियो आफ्नो भागमा परेका विभाग र जनवर्गीय संगठनको इन्चार्जमा सहमति जुटाउने। तर जनवर्गीय संगठनको इन्चार्ज अर्थात् व्यक्तिबारे छलफल चल्दै गर्दा अध्यक्ष ओली र नेता नेपालबीच विवाद भयो। सोही विषयलाई लिएर केही बेर बैठकमा चर्काचर्की नै भयो। दुई नेता चर्काचर्की गर्दा अन्य नेता भने मौन बसेका थिए। बैठकमा सहभागी एक नेता भन्छन्, पूर्व एमालेको भागमा परेको विभाग जनवर्गीय संगठनको इन्चार्जबारे छलफल गर्न प्रधानमन्त्रीले बालुवाटार बोलाउनु भएको थियो। त्यही क्रममा जनवर्गीय संगठनको इन्चार्जलाई लिएर दुई कमरेड बीचमा कुरा मिलेन। केही बेर चर्काचर्की नै भयो र छलफल निष्कर्षविहीन बन्यो। बैठक निष्कर्षविहीन बनेपछि प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग अब कसरी जाने भनेर छलफल गर्ने उनी निकट केही नेताहरूले बताएका थिए। प्रधानमन्त्रीको सोही निर्णय अनुसार बुधबार अध्यक्ष दुवै बीचमा बालुवाटारमा छलफल भएको थियो। छलफलपछि बुधबार बस्ने भनेको सचिवालय बैठक बिहिबारका लागि सारिएको छ। यसैगरी बुधबार पूर्व एमालेका नेताहरूबीचमा फेरि छलफल हुने भएको छ। नेकपाका 33 विभाग नीति प्रतिष्ठान सहित छन्। यस्तै 22 जनवर्गीय संगठनको इन्चार्ज पनि तोकिनेछन्। जनवर्गीय संगठनका इन्चार्जमा पूर्व एमाले र पूर्व माओवादीबीच भागबण्डा भएको छ। यस्तै पूर्व एमालेको भागमा 18 नीति प्रतिष्ठान सहित र पूर्व माओवादीको भागमा 14 विभागको नेतृत्व गर्ने सहमति यसअघि नै भइसकेको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाको बुधबार बस्ने भनिएको सचिवालय बैठक बिहिबारसम्मका लागि स्थगित भएको छ। बैठकअघि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच भएको छलफलमा विवादित विषयमा सहमति जुट्न नसकेपछि आज बैठक नबस्ने भएको हो। स्कुल विभागमा विवाद कायमै रहेपछि त्यसमा सहमति जुटाउन अध्यक्षद्वयबीचमा बिहिबार बालुवाटारमा छलफल भएको थियो। स्कुल विभागमा सचिवालय सदस्य नारायण काजी श्रेष्ठ र ईश्वर पोखरेलको दावी कायमै रहेपछि अध्यक्षद्वय सहमति जुटाउन छलफलमा जुटेका थिए। तर पछिल्लो समय अध्यक्षद्वय बीचमै विवाद भएको छ। स्रोतका अनुसार प्रधानमन्त्री ओली स्कुल विभाग नेता पोखरेललाई दिने अडानमा छन् भने अध्यक्ष प्रचण्ड श्रेष्ठको हकमा सहमति जुट्न नसके अध्यक्षकै मातहत राख्न चाहन्छन्। यसबारे अध्यक्षद्वयले मंगलबार सचिवालयका अन्य सदस्यहरूसँग पनि छुट्टा छुट्टै परामर्श गरेका थिए। तर सचिवालयका अन्य सदस्यहरूको स्कुल विभागको विवाद टुङ्गाउने जिम्मा अध्यक्ष द्वयलाई दिएका छन्। स्कुल विभागमा स्थायी कमिटिका अन्य नेताहरूले पनि दावी गरेका छन्। सचिवालयका एक नेताका अनुसार सचिवालयका नेता भूमिकाविहीन बनेर स्थायी कमिटिका नेतालाई स्कुल विभागको जिम्मेवारी दिने सम्भावना भने कम रहेको छ। उनका अनुसार ती नेतालाई स्कुल विभागको उपप्रमुख बनाउने बारे छलफल भएको छ। त्यस्तै जनवर्गीय संगठनको नेतृत्वबारे पूर्व एमालेमा विवाद देखिएपछि बुधबार बस्ने भनिएको सचिवालय बैठक स्थगित भएको बताइएको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष दुवै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड छलफलमा जुटेका छन्। स्कुल विभागमा विवाद कायमै रहेपछि त्यसमा सहमति जुटाउन अध्यक्ष दुवै बीचमा बालुवाटारमा छलफल भइरहेको बालुवाटार स्रोतले बतायो। स्कुल विभागमा सचिवालय सदस्य नारायण काजी श्रेष्ठ र ईश्वर पोखरेलको दावी कायम रहेपछि अध्यक्ष दुवै सहमति जुटाउन छलफलमा जुटेका हुन्। तर पछिल्लो समय अध्यक्ष दुवै बीचमै विवाद चर्किएको छ। स्रोतका अनुसार प्रधानमन्त्री ओली स्कुल विभाग नेता पोखरेललाई दिने अडानमा छन् भने अध्यक्ष प्रचण्ड श्रेष्ठको हकमा सहमति जुट्न नसके अध्यक्षकै मातहत राख्न चाहन्छन्। यसबारे अध्यक्ष द्वयले मंगलबार सचिवालयका अन्य सदस्यहरूसँग पनि छुट्टा छुट्टै परामर्श गरेका थिए। तर सचिवालयका अन्य सदस्यहरूले स्कुल विभागको विवाद टुङ्गाउने जिम्मा अध्यक्ष द्वयलाई दिएका छन्। स्कुल विभागमा स्थायी कमिटिका अन्य नेताहरूले पनि दावी गरिरहेका छन्। सचिवालयका एक नेताका अनुसार सचिवालयका नेता भूमिकाविहीन बनेर स्थायी कमिटिका नेताहरूलाई स्कुल विभागको जिम्मेवारी दिने सम्भावना भने कम देखिएको छ। उनका अनुसार ती नेतालाई स्कुल विभागको उपप्रमुख बनाउने बारे छलफल भएको छ। अध्यक्ष दुवै बीचमा स्कुल विभागमा सहमति जुटे मात्रै बुधबार बस्ने सचिवालय बैठकले कार्यविधानका सबै काम टुङ्गाउने बताइएको थियो। नेकपामा 33 नीति प्रतिष्ठान सहित विभाग छन्। स्कुल विभाग बाहेक अन्य विभागमा भने मोटामोटी सहमति भइसकेको छ। पूर्व एमालेमा विभागको नेतृत्वलाई लिएर विवाद भएपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक सरेको छ। बुधबार दिउँसोका लागि बोलाइएको बैठक अगाडि बिहान दुई अध्यक्षबीच भएको भेटवार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक सार्न आग्रह गरेका थिए। दुवै अध्यक्षबीच सामान्य भेटवार्ता भयो। प्रचण्डको सचिवालयका एक सदस्यले भने कुनै विषयमा औपचारिक सहमति भने भएको छैन।
उनले प्रधानमन्त्री ओलीले गृहकार्य नपुगेको भन्दै प्रचण्डसँग बैठक सार्नका लागि प्रस्ताव गरेको बताए। बैठक बिहिबार दिउँसो 3 बजे बस्ने सहमति भएको छ। उनले स्कुल विभाग बाहेक अन्य विभागका विषयलाई लिएर पूर्व माओवादी पक्षमा कुनै विवाद नरहेको स्पष्ट पारे। उनले पूर्व एमाले भित्रको विवादले आजको बैठक सरेको बताए। स्कुल विभागको विवाद कायमै रहेको बेला पूर्व एमालेमा भने विभागका नेतृत्वको विषयलाई लिएर पूर्व एमाले समूहमा विवाद बढ्दै गएको छ। स्कुल विभागमा पूर्व माओवादीबाट नारायणकाजी श्रेष्ठ र पूर्व एमालेबाट ईश्वर पोखरेलले मुख्य रूपमा दावी गर्दै आएका छन्। अन्य विभागमा पनि विवाद कायमै रहे पनि पूर्व एमालेका भागमा परेको मजदुर, युवा र महिला विभाग तीव्र विवाद देखिन्छ। प्रधानमन्त्रीले मुख्य तीनवटै विभागमा आफू पक्षीय नेताका नाम अगाडि सारेका छन्। मजदुरमा विष्णु रिमाल, युवामा महेश बस्नेत र महिलामा गोमा देवकोटाको नाम अगाडि सारेपछि विवाद सुरु भएको हो। यी तीनवटै नाममा माधव नेपाल पक्षधरले असहमति राखेका छन्। मंगलबार बसेको पूर्व एमाले पक्षधरको अनौपचारिक बैठकमा प्रधानमन्त्री ओलीले विभागमा नाम सिफारिस गरेका थिए। उनले स्कुल विभागमा पनि पूर्व एमाले पक्षकै एउटा धारलाई बनाउनु पर्ने भन्दै ईश्वर पोखरेलको नाममा सहमति जुटाउन अगाडि बढ्न गरेको प्रस्तावमा कुनै छलफल नै नभएको एक नेताले बताए। प्रधानमन्त्री एवं अध्यक्षज्यूले केही प्रस्ताव राख्नु भएको थियो, ती नेताले भने, तर कुनै पनि विषयमा सहमति भएन। नेकपामा 32 विभागमध्ये पूर्व एमालेको भागमा 18 र पूर्व माओवादीको भागमा 14 विभाग परेका छन्।